पत्ता साफ जसले दोर्जेले भन्यो नि ऊ आफै पत्ता साफ हुँदैछ हेर्नुहोस्। केही समयमा केही दिनमै तपाईँको पत्ता साफ ऊ आफै हुँदैछ हेर्नुहोस्।
आज त पल्साज्यू जस्तो।
पल्सा भनेको यो एउटा तपाईँको 2-4 वर्षका चाहिँ भाइरस हुन् हेर्नुहोस्, भाइरल भएका व्यक्तिहरू हुन्, उहाँहरू एउटा मोडल हुन्, उहाँहरू कलाकार हुन्। किन भन्दाखेरि त्यो फुच्चे केटो हेर्नुहोस्, त्यो सालेलाई मैले धेरै सम्झाइ बुझाइ गरेको हेर्नुहोस्। हिजो जनयुद्ध क्रममा म लाइभ पर्दाखेरि त्यो केटो एउटा आमाको एउटा चाहिँ कोखमा थियो हेर्नुहोस्, प्रष्ट रूपमा है, एकदम प्रष्ट। अहिले फुटानी गरेर मलेसियामा बसेर टोयलेट सफा गर्ने, गु सोर्ने, अनि ठुलो कुरा गर्ने, अनि केही सिप नलाएर काम गर्न अल्छीले हाम्रा नरनाथ गौतमको चाहिँ देशभक्त नरनाथ गौतम बैशाखी डनको चाहिँ भिडियो अपलोड डाउनलोड गरेर चट्ट लाएर हाल्दो रहेछ केटो। अनि कोठाभित्र उफ्रिने पाफ्रिने पाप्रा निकाल्छु भन्छ, ऊ आफ्नै पाप्रा निक्लिसक्यो। अब धेरै समय छैन, अब साथीहरूले घेराबन्दी पारिसक्यो हेर्नुहोस्।
होइन तपाईँले त नि
साथीहरूले उसलाई
होइन, तपाईँले सरकारबाट तपाईँले लिएको भत्ता खाएर तपाईँको चाहिँ कन्याको चाकमा बोसो पलायो अरे तपाईँ।
ए तपाईँको त्यसका बाउले दिएको होइन मलाई भत्ता बुझ्नुभयो, नेपाल सरकारले दिएको सम्मान गरे हो। जनयुद्धको एउटा चाहिँ लडेर आएको व्यक्तिलाई सम्मान गरेछ सरकारले। के त्यसका हजुरबाउको त्यसका बाउको सम्पत्ति मैले आर्जेको छु र उसको सम्पत्ति मैले के उसका बारी कर्कलो बारी खन्दैछ र मैले उसको बाँझो खेत मैले उगेको छ र उसको सम्पत्तिहरू मैले कब्जा गरेको छु र त्यसले भन्नुपर्छ।
होइन, तपाईँको बोसो झार्नुपर्छ भन्दैछ नि तपाईँले।
त्यस काम गर्दै थियो त्यो मान्छे अल्छीले चाहिँ टोइलेट सफा गर्न मलेसिया गएको हो। अहिले मलेसियामा केही सिप नलाएर पनि टोइलेट गु सोर्न पनि नसकेर के गर्दो रहेछ केटो भन्दाखेरि नरनाथ गौतम बैशाखी डनकै चाहिँ तपाईँको भिडियो डाउनलोड गर्ने अनि तपाईँको चाहिँ आफू भोग्ने भोग्ने क्या भोग्ने। त्यो भाइ पनि होइन, त्यो फुच्चे हो, मेरो भाइ नै हो एक प्रकारले।
अन्याय र अत्याचारको विरुद्धमा बोल्ने,
के को अत्याचार भने, कस्तो खालको अत्याचार भने, कसले के बोलेछ भने के को फुटानी।
अन्याय र अत्याचारको विरुद्ध बोल्ने हो।
तपाईँ यस्तो भावुक नहुनु न, तपाईँ पत्रकार महोदयहरू यस्तो खालको भावुकता नबन्नुहोस् क्या। त्यस्ता खालका मण्डलीहरू जो जुन संविधान सङ्घीय लोकतन्त्रलाई चाहिँ हनन गर्ने बोल्ने त्यस्ता खालका मान्छेहरूलाई के देशभक्त भन्न मिल्छ?
होइन, जहाँ भेट्यो त्यहीँ खराब झ्याप बनाउँछु भनेको छ नि तपाईँलाई।
कुनै होइन होइन भाइ, त्यो भाइले केही गर्न सक्दैन। त्यो भाइ गौतमले बैशाखी देख्ने देखाउनै पर्छ र मिडियामा त्यसलाई मैले के बाहिर देखाउनै पर्ने, अगाडि देखाउनै पर्ने, यो बैशाखी लो भन्न देखाउनै पर्ने हो र? मेरो बैशाखी जहाँ पनि हुनसक्छ, समस्या पऱ्यो भने बैशाखी अगाडि पनि हुन्छ र पछाडि पनि हुन्छ। अहिले पनि छ नि बैशाखी, तर मान्छेले देख्दैन नि बैशाखी।
ल जाउँ, ल ल जाउँ, ठिक छ, रोल भयो।
रोल।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूको प्रिय नरनाथ गौतमसँग विशेष कुराकानी गर्दैछु। अहिले दोर्जे जोजोसँग उहाँहरूको युद्ध चलिरहेको छ, विशेषमा गरी चाहिँ नि विदेशबाट र नेपालबाट उहाँहरूको हानाहान चलिरहेको अवस्था छ। अब चाहिँ नि बैशाखी नै निकाल्नुपर्ने अवस्था हो भनेर नरनाथ गौतम रिसले आगो भएका छन् र चाहिँ नि म तपाईँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, अभिवादन, अभिवादन, लाल अभिवादन।
सम्पूर्ण पत्रकार महोदयहरू धेरै धेरै धन्यवाद, एकदम एकदम अभिवादन, लाल सलाम, क्रान्तिकारी अभिवादन, एकदम एकदम आराम कुशल छ हजुर।
सन्चै हुनुहुन्छ तपाईँ? दोर्जेले तपाईँको चाहिँ नि पत्ता साफ गर्छु भन्दै हुनुहुन्छ।
पत्ता साफ जसले दोर्जेले भन्यो नि ऊ आफै पत्ता साफ हुँदैछ हेर्नुहोस्। केही समयमा केही दिनमै तपाईँको पत्ता साफ ऊ आफै हुँदैछ हेर्नुहोस्। किन भन्दाखेरि त्यो फुच्चे केटो हेर्नुहोस्, त्यो सालेलाई मैले धेरै सम्झाइ बुझाइ गरेको हेर्नुहोस्। हिजो जनयुद्ध क्रममा म लाइभ पर्दाखेरि त्यो केटो एउटा आमाको एउटा चाहिँ कोखमा थियो हेर्नुहोस्, प्रष्ट रूपमा है, एकदम प्रष्ट। अहिले फुटानी गरेर मलेसियामा बसेर टोयलेट सफा गर्ने, गु सोर्ने, अनि ठुलो कुरा गर्ने, अनि केही सिप नलाएर काम गर्न अल्छीले हाम्रा नरनाथ गौतमको चाहिँ देशभक्त नरनाथ गौतम बैशाखी डनको चाहिँ भिडियो अपलोड डाउनलोड गरेर चट्ट लाएर हाल्दो रहेछ केटो। अनि कोठाभित्र उफ्रिने पाफ्रिने पाप्रा निकाल्छु भन्छ, ऊ आफ्नै पाप्रा निक्लिसक्यो। अब धेरै समय छैन, अब साथीहरूले घेराबन्दी पारिसक्यो हेर्नुहोस्।
होइन, तपाईँले त नि
साथीहरूले उसलाई
होइन, तपाईँले सरकारबाट तपाईँले लिएको भत्ता खाएर तपाईँको चाहिँ कन्याको चाकमा बोसो पलायो अरे तपाईँ।
ए तपाईँको त्यसका बाउले दिएको होइन मलाई भत्ता बुझ्नुभयो, नेपाल सरकारले दिएको सम्मान गरे हो। जनयुद्धको एउटा चाहिँ लडेर आएको व्यक्तिलाई सम्मान गरेछ सरकारले। के त्यसका हजुरबाउको त्यसका बाउको सम्पत्ति मैले आर्जेको छु र उसको सम्पत्ति मैले के उसका बारी कर्कलो बारी खन्दैछ र मैले उसको बाँझो खेत मैले उगेको छ र उसको सम्पत्तिहरू मैले कब्जा गरेको छु र त्यसले भन्नुपर्छ।
होइन, तपाईँको बोसो झार्नुपर्छ भन्दैछ नि तपाईँले।
त्यस उसको बोसो झार्ने बेला भइसकेको छ, बोसो लगभग लगभग झरिसक्यो हेर्नुहोस्।
होइन, तपाईँ दुई जिब्रे कुरा नगर्नु न। हिजो त्रिशुलीको कुन कुन चाहिँ नि कलामा गिटी कुट्दैछ दोर्जे भन्दै हुनुहुन्थ्यो तपाईँ, आज फेरि
एउटा होइन हिजोको अवस्थामा त्रिशुलीको गिटी कुट्ने त महानै हुन्छ हेर्नुहोस् प्रष्ट रूपमा। उसलाई चाहिँ मैले भनेको, अरूलाई भने होइन क्या मैले। त्यसलाई केही सिप नलाएर गिटी कुट्दै थियो एउटा अथवा कुनै काम गर्दै थियो, त्यो मान्छे अल्छीले चाहिँ टोइलेट सफा गर्न मलेसिया गएको हेर्नु। अहिले मलेसियामा केही सिप नलाएर पनि टोइलेट गु सोर्न पनि नसकेर के गर्दो रहेछ केटो भन्दाखेरि नरनाथ गौतम बैशाखी डनकै चाहिँ तपाईँको भिडियो डाउनलोड गर्ने अनि तपाईँको चाहिँ आफू भोग्ने भोग्ने क्या भोग्ने, कुकुर जस्तै गरी भोग्ने, यहाँ सुन्न, कुकुर जस्तै गरी भोग्ने।
भुक्ने होइन, कुकुर मात्र भुक्छ। तपाईँ के भन्नु, सम्मान गर्नुहुन्न? तपाईँको भाइ होइन दोर्जे जोजो, समाजसेवी हो दोर्जे जोजो।
मेरो त्यो भाइ पनि होइन, त्यो फुच्चे हो, मेरो भाइ नै हो एक प्रकारले।
अन्याय र अत्याचारको विरुद्धमा बोल्ने,
के को अत्याचार भने, कस्तो खालको अत्याचार भने, कसले के बोलेछ भने के को फुटानी।
अन्याय र अत्याचारको विरुद्ध बोल्ने हो।
तपाईँ यस्तो भावुक नहुनु न, तपाईँ पत्रकार महोदयहरू यस्तो खालको भावुकता नबन्नुहोस् क्या। त्यस्ता खालका मण्डलीहरू जो जुन संविधान सङ्घीय लोकतन्त्रलाई चाहिँ हनन गर्ने बोल्ने त्यस्ता खालका मान्छेहरूलाई के देशभक्त भन्न मिल्छ?
होइन, जहाँ भेट्यो त्यहीँ खराब झ्याप बनाउँछु भनेको छ नि तपाईँलाई।
कुनै होइन होइन भाइ, त्यो भाइले केही गर्न सक्दैन। त्यो भाइलाई मैले भनेको छु, भाइ त चुप लाएर आइज, हेर्स नेपालमा आइज, बरु सहकारी गरौँ, केमा चित्त बुझेन तँलाई के भएन त भन्नु।
दोर्जे जोजोले एकचोटि तपाईँलाई डाइलेक्ट दिएको रे, तपाईँ बैशाखी नै पुरै बिर्सेर चाहिँ
बरु
होइन,
त्यो
भूकम्प आए जस्तो हल्लाउनु भयो अरे।
फ्याँकिसक्नु पऱ्यो बैशाखी।
होइन, त्यो बच्चालाई के थाहा मेरो बैशाखी कहाँ राखेको छु। नरनाथ गौतमले बैशाखी देखाउनै पर्छ र मिडियामा। त्यसलाई मैले के बाहिर देखाउनै पर्ने, अगाडि देखाउनै पर्ने, यो बैशाखी लो भनेर देखाउनै पर्ने हो र? मेरो बैशाखी जहाँ पनि हुनसक्छ, समस्या पऱ्यो भने बैशाखी अगाडि पनि हुन्छ र पछाडि पनि हुन्छ।
तपाईँको त पाप्री निकाल्छु भन्नुभएको छ नि त उहाँले।
त्यसका हजुरबाबुले पापी निकाल्दो बेकारमा, त्यो हावा कुरा नगरौँ है, त्यो केही होइन।
होइन होइन, तपाईँ किन आज चाहिँ नि शालीन भद्र?
कुनै माइकललाई यहाँ सुन्नु, म के को साइलेन्ट भने म कुनै साइकल पनि होइन, साइलेन्ट पनि होइन। हेर्नुहोस्, त्यस कारण गर्दाखेरि तपाईँहरू हँसाउने काम नगर्नुहोस्। त्यस्ता तपाईँको बच्चाहरू कुरा गरेर यो बेकार फजुल तपाईँको समय खेर नफेल्नु होइन।
होइन, बैशाखी डन त आगो हुन्थ्यो रिसले, आज शालीन रूपमा बोलिराख्नु भएको छ, भद्र हुनुहुन्छ आज।
हामी भद्र भनेको एउटा सङ्घीय गणतन्त्र लोकतन्त्र आमूल परिवर्तनलाई टेकेर, एउटा कानुनलाई टेकेर हामी अगाडि बढ्ने हो।
आज झन् ह्यान्डसम देख्नु भएको छ तपाईँलाई त। होइन होइन, तपाईँले त पल्सा जस्तो पो देखिरहेको छ त आज त, पल्साज्यू जस्तो।
पल्सा भनेको यो एउटा तपाईँको 2-4 वर्षका चाहिँ भाइरस हुन्। हेर्नुहोस्, भाइरल भएका व्यक्तिहरू हुन्, उहाँहरू एउटा मोडल हुन्, उहाँहरू कलाकार हुन्, उहाँहरूलाई हामी सम्मान गर्छौँ।
ए बाबा, तपाईँ पल्सालाई भाइरस भन्ने हो?
तर नरनाथ गौतम बैशाखी डन भनेको, नरनाथ गौतम भनेको एउटा
तपाईँ भाइरस भन्ने पल्सालाई? माफ माग्नुहोस् न, म इन्टरभ्यू बन्द गर्छु।
देशभक्त समाजसेवी र नरनाथ गौतम भनेको एउटा रियल हिरो। हेर्नुहोस्, उहाँ पल्सा भनेको एउटा तपाईँको चाहिँ एउटा पर्दाका हिरो कलाकार हुन्, उहाँहरूलाई हामी सम्मान गर्नुपर्छ, राष्ट्रका गहना हुन्।
मान छैन नि पल्सा। अनि
पल्सा भनेको राम्रै व्यक्ति हुन्।
किन भाइरस भन्नुभयो तपाईँले? माफ माग्नुहोस्।
भाइरस कहिले कहिले के को माफी भने जिब्रोमा हाड नभएको जिब्रो कहिले काहीँ चिप्लिन्छ, त्यो स्वाभाविक कुरा हो। मैले भाइरल भनेको अहिले आएका ती यत्रतन्त्र भिडियोमा भाइरल भएका ती पल्सा भने नि
तर तपाईँ पल्सा बोल्ने, पल्साको विषयमा बोल्ने,
तपाईँले कुन पल्सा भने? ए अस्ति तनहुँमा करप ज्याप बनाउने पल्सा भने?
पल्सा चिन्नु हुँदैन
करब ज्याप हुने
ए हजुर, होइन, पल्सा त
तपाईँले? पल्सा चिन्नु भएको छैन अहिलेसम्म?
फिल्म हेर्नु भएको छैन?
धेरै नाम छ नि, पल्साको त थुप्रै नाम छ।
हेर्नु भएको छैन फिल्म?
अनि त्यो म यस्तो गीत गाउँछु भन्ने एउटा ए अहिले ए ती पल्सा, ती अहिले पक्रिए त्यहाँ पल्सा, त्यही त त्यो तनहुँमा पक्रिने चाहिँ पल्सा भने।
पल्सा होइन, पल्सा।
ए होइन, उहाँलाई त हामी
पल्सा, पल्सा होइन, पल्सा।
पल्साको लागि म गोली खान तयार छु भनेको भिडियो मसँग छ, तपाईँ के कुरा गर्नुहुन्छ?
ए हाम्रो त्यो हिरो भन्नु न नायक, तपाईँले कुरै सोध्नै जान्नु भएन। नायक हिरो पल्सा भने भए म बुझ्ने थिएँ।
अनि नरनाथजी, आज तपाईँले दारी काट्नु भएको छ, कपाल काट्नु भएको छ होइन, पुरै चटाचिटिक्क भएर आउनु भएको छ। यो कुरा बताइदिनुहोस्, भोलि फेरि तपाईँको यो भिडियो हेरेर दोर्जे जोजोले चाहिँ मैले उहाँलाई एउटा डाइलेक्ट दिएको थिएँ, उहाँ त मसँग डराएर पुरै दारी सारी काटेर पुरै अनुहारै रूपै चेन्ज गरेर आयो भन्नुहुन्छ होला नि फेरि।
होइन, यस्तो छ, त्यो भन्दै गर्छन्। तर दारी यो किन काट्यो भन्दाखेरि हाम्रो एउटा ठुलो एउटा कार्यक्रम थियो। हेर्नुहोस्, कार्यक्रममा जाँदाखेरि त्यहाँ दारी जुङ्गा पालेको मान्छे त्यहाँ सहभागिता बन्नु हुन्न रहेछ भन्ने कुरा सन्देश आएपछि मैले काटेर एउटा कार्यक्रममा पुगेर म आएको हो। हेर्नुहोस्, कहिलेकाहीँ त्यो पनि राम्रो मान्नुपर्छ नि त। ठुलै अब तपाईँको एउटा आर्मी क्याम्पकै एउटा कार्यक्रममा नरनाथ गौतमलाई बोलाउनु भनेको चान्चुने हो त। त्यो भूपू पूर्व चाहिँ भूपूहरूले बोलाउनु भयो एउटा कार्यक्रममा।
होइन, तपाईँ दोर्जे जोजोको नाम लिएर भाइरल हुन थाल्नु पऱ्यो आजकल।
जो जोले त मेरो भिडियो हालेर उल्टै भाइरल भएको छ क्या। मेरो भिडियो हालेर केही सिप नलाएर त्यो फटा बजियाले मेरो भिडियो डाउनलोड गर्दै हाल्दै गर्दो रहेछ, चम्किँदो रहेछ। उसलाई त मसला पनि चाहिएको थियो नि, उसलाई त मसला चाहिएको।
कस्तो मसला, तरकारीमा हाल्ने मसला के भन्नुहोस्?
सुन्नु न, मेरो भिडियो हालेर उसले तपाईँ मसला बटुलेको छ, लाखौँ रुपियाँ कमाइरहेको छ। उसले त मलाई भगवान् मानिरहेछ, नरनाथ गौतम मेरो देउता हो भनिरहेको छ अरे कता कतै।
तपाईँलाई फोन गरेको हो?
हँ, मलाई होइन कुनै पनि साथीले भने मेरो नरनाथ गौतम भनेको त एउटा भगवानै रहेछन्, अरूको भिडियो हाल्दा जाँदैन 200-400 मात्रै, नरनाथ गौतम हालेपछि लाखौँ गयो भनेर ऊ त अहिले उत्पात मातेर अलिअलि चाहिँ भुइँमा खुट्टै छैन रे।
तपाईँलाई फोन गरेको दोर्जे जोजोले?
हेर्नुहोस् त्यो केटाको, त्यो फुच्चेको है। त्यसकारण त्यो फुच्चेलाई म आशीर्वाद दिन चाहन्छु, अगाडि बढ, हेर केटा, धेरै कुण्ड कुण्ड पानी पानी मुन्ड मुन्ड जस्तो बुद्धि नगर, त एउटा मेरो लागि केटाकेटी होस्, त नेपाल आइजो, केमा चित्त बुझ्दैन, टेपुलमा बसौँ, छलफल गरौँ, कफी खाउँला, काम अगाडि बढाउँला। अनि युद्ध लडेर आएको मान्छे त्यस्ता उहाँ जस्तो 100 जना भएपछि नरनाथ गौतम एक्लै सिङ्गल लड्न तयार छ। तर लड्ने भनेको युद्ध होइन, फाइट खेल्ने होइन, बसेर छलफल गर्ने हो। त्यो हो नि, त्यो बहस हो नि।
बहस गर्ने हो। होइन होइन, म बोसो झार्छु भनेको छ, बैशाखी डनको बोसो झार्छु भनेको छ नि।
जस्तो हाम्रो सुप्रिम कमान्डर हो, सुन्न, जस्तो हाम्रो सुप्रिम कमान्डर हजारौँ लाखौँ जनताको बिचमा उहाँ एक्लै लिडर हो क्या, एक्लै भाषण गर्नुहुन्छ, त्यस्तै गरी नरनाथ गौतम पनि भाषण गर्न तयार छ र त्यसलाई छलफल गरेर त्यसलाई टुङ्ग्याउनुको लागि नरनाथ गौतम त्यसमा चाहिँ सहभागिता हुन तयार छ। तर केटाकेटीसँग लड्ने जुन्ने, ए हाना हुन गर्ने, डाङ्गा डुङ्गा पार्ने, फुर्ती फार्ती लडाउने त्यो टाइप नरनाथ गौतम त्यो सिद्धान्तमा जाएन।
होइन,
अहिलेको प्रणालीलाई मानेर नरनाथ गौतम अगाडि बढ्छ।
हामी एकदम क्लियर कट कुराकानी गरिरहेका छौँ, हामी बौद्धिक बहस गरिरहेका छौँ।
बौद्धिक त तपाईँ पनि हुनुहुन्छ नि।
जस्तो अहिले चाहिँ नि यो विभिन्न सामाजिक विषयवस्तुमा बोल्ने सामाजिक अभियन्ताहरू कर व्याप हुन थालेका छन्।
अब को करप ज्याप भयो त? प्रश्न भन्नु पऱ्यो नि।
हजुर,
तपाईँ एउटा केही स्यालले यसो जङ्गल हल्लाउने बित्तिकै तर्सिनुहुन्छ, एउटा बाँदर आउने बित्तिकै उता फर्नक्क फर्केर फर्केर हेर्नुहुन्छ, तपाईँहरू आफै तर्सिरहनु भएको छ।
होइन
कति बेला मेरो क्यामेरासहित लाने हो भनेर हो कि?
होइन, तपाईँ पनि पक्राउ पर्दै हुनुहुन्छ अरे, तपाईँ पनि पक्राउ पर्दै हुनुहुन्छ अरे।
डराउनु पर्दैन। नरनाथ गौतम हुन्छ कुनै माइकलाले कसैले पनि छुन सक्दैन। हो सामाजिक सञ्जालमा हो सामाजिक अभियन्ताहरू पक्रिनु भएको छ, मलाई दुःख लागेको छ। देशभक्त तपाईँको स्वतन्त्र तरिकाले एउटा जनताको चाहिँ आवाज उठाउँदाखेरि एउटा पुरुष चाहिँ अन्याय पर्यो, पल्सालाई पक्रियो भनेर चाहिँ एउटा हाम्रो महिला चेली शर्मिला वाइबाजीले पनि आवाज उठाउँदै क्रममा उहाँ आज पक्रिनु भएको छ। दुःख लागिरहेको छ नि। छलफल पक्रिन्छ
तपाईँहरूको सरकार होइन, तपाईँको पार्टीको सरकार होइन अहिले।
पार्टीको सरकार। म व्यक्तिगत तरिकाले मैले स्वतन्त्र तरिकाले बोलिरहेको छु। पार्टीको त पार्टी माओवादी केन्द्र हो।
अनि
पार्टी हामीले के भयो, पार्टीमा कुरा नजाउँ न, म एउटा तपाईँको स्वतन्त्र ढङ्गले बोलिरहेको छु।
तर तपाईँले बोल्दै गर्दा पीडकको तपाईँले गोपनीयता भङ्ग गर्नु पर्यो।
कस्तो गोपनीयता मैले तपाईँको होइन, को कसले के के बोले नरनाथ गौतमले त्यो तरिकाले बोले छैन। हेर्नुहोस्, स्वतन्त्र ढङ्गले नरनाथ गौतमले त्यो त कहाँ के भन्ने कुरा उहाँहरूले बोल्यो होला नि, उहाँहरूलाई छानबिन गरेर त्यो गर्नुपर्छ, त्यो स्वाभाविक कुरा।
हो
तर अशब्द प्रयोग नरनाथ गौतमले बोलेको पनि छैन, होइन। को कसले के के गर्छन्, तिग्रा देखाउँछन्, या गर्छन् वा गर्छन्, होली है भन्छन्, नाच्छन् गाउँछन्, उनीहरूको कुरा हो। मान्छेलाई मदिरा खाएपछि लाएपछि के गर्छ, धेरै फुर्ती फार्ती गर्नु थाल्छ। फुर्ती फार्ती गर्नले के हुन्छ भोलिको दिनमा हो त्यहाँ समस्या पर्छ। त्यस कारण सचेत रहौँ हामी युवाहरू, बेलैमा मदिरापान सेवा नगरौँ, जथाभावी नबोलौँ। त्यो सानो गल्तीले ठुलो हुन्छ, सानो गल्तीले के हुन्छ, भोलि बलात्कार हुने ठुलो चाहिँ दुर्घटनाहरू हुनसक्छ।
हो,
अनि के हो त भन्दाखेरि हामी त हार गुहार गरेर त माग्दा त न्यायालयमा जानु पर्यो। त्यो बेलैमा सचेत रहने क्या हाम्रो युवाहरू। गल्ती गरे हुन्, उहाँहरूको गल्ती दुईजना राखेर छलफल गराउने हो त भन्ने मेरो कुरा हो क्या।
तपाईँ सम्मान गर्नु पर्दैन? होइन, त्यो त कानुनले गर्छ नि, तपाईँले गर्ने हो गल्ती के छलफल अदालतले गर्छ।
कानुन भनेको यहाँ सुन्नु, कानुनले यहाँ के कानुन के अदालत जनताको कानुन होइन भने, जनताको अदालत होइन, जनताको करबाट ती अदालतका कर्मचारी पालिएको होइन। तपाईँ व्रत पनि हो, कस्तो कुरा गर्नुहुन्छ तपाईँहरू? यस्तै तपाईँहरूले पकम फुसेहरूले गर्दाखेरि यो देश बिग्रियो क्या। अनि अदालतको त्यो तपाईँको श्रीमान कसको चाहिँ भत्ता खाइरहेको छ, जनताको करबाट तल भत्ता खाएर पालिएको होइन भने तपाईँ किन डराउनुहुन्छ यार? तपाईँहरू ठुल्ठुला मिडियाले त तपाईँको चाहिँ डलरै खाएर तपाईँको चाहिँ चुबलाएर बस्छन्। तपाईँहरू स्वतन्त्र तपाईँहरूले गर्दाखेरि लाखौँ जनताले न्याय पाएका छन् क्या। त्यो तपाईँहरू अगाडि बढ्नुहोस्, नडराइकन ढुक्काउनुहोस्। तर नरनाथ गौतम देशको गोली खान पनि तयार छ, त्यही हो है त। ल भयो है, डराउनु पर्दैन।
हस्, नमस्कार नमस्कार।
धन्यवाद, धेरै धेरै धन्यवाद। ल हवस्।